नेकपाको नेता भएपछि के जे मन लाग्यो त्यही गर्न पाउने, महिलाहरूलाई चाहिँ के छ भन्दा दुर्व्यवहार गर्नेदेखि लिएर बलात्कार गर्ने, अनि चाहिँ ढाकछोप गरेर यो चाहिँ के छ भने कानुनभन्दा माथि चाहिँ के नेकपाका चाहिँ नेता र कार्यकर्ता चाहिँ हुने, यो त हुने सम्भवै छैन। यो त कुरा के हो भन्दाखेरि अहिलेको यो चाहिँ सरकार र यो चाहिँ वर्तमान सरकार, त्यसमा पनि के छ भन्दाखेरि यो चाहिँ सुरक्षा र त्यसमा पनि विशेष गरेर यो अनुसन्धानमा चाहिँ लाग्ने प्रहरीहरूको पनि त्यसमा चाहिँ विशेष यसमा चाहिँ चनाखो भएर एउटा कोही व्यक्ति पनि जतिसुकै ठुलो ओहदामा भएको किन नहोस्, त्यस्तो चाहिँ ओहदामा भएका व्यक्तिले कानुनलाई मिचेर जबरजस्त गर्छ भने त्यसमा चाहिँ कानुनी बाटोमा चाहिँ लग्नुको लागि यो कानुनी राज्य छ भनेर स्थापित गर्नुको लागि पनि यो सरकार र अहिलेको चाहिँ यो चाहिँ प्रशासन, यो चाहिँ जुन भनौँ न चाहिँ अनुसन्धानकर्ताहरूले चाहिँ त्यसमा चाहिँ आम जनताको विश्वास जुन निर्मला पन्तको त्यसमा चाहिँ गुमिसकेको विश्वासलाई फेरि जगाउनुको लागि पनि यो सरकारले चाहिँ आफ्नो काम गर्नुपर्छ भन्ने कुरामा हामी चाहिँ यसमा चाहिँ जोड दिन चाहन्छौँ। मैले चाहिँ पिटे जस्तो गरौँ, तिमी रोए जस्तो गर भनेर जस्तै अब चाहिँ यो चाहिँ के सभामुखबाट राजीनामा उहाँले गर्नु पर्यो। वा कस्तो खालको यो चाहिँ राजीनामा, राजीनामा पनि कस्तो रे भन्दाखेरि यो अनुसन्धान नसकुन्जेलसम्मको लागि मात्रै उहाँको चाहिँ पार्सियल, यो चाहिँ कस्तो भन्दाखेरि पूर्ण त्यो चाहिँ राजीनामा होइन कि अहिलेको चाहिँ यो चाहिँ केही समयको लागि मात्रै मैले चाहिँ दिएको जस्तो गरेर यो चाहिँ कुन चाहिँ संविधानको कुन चाहिँ धारा र कुन चाहिँ उपधाराले यो भावना र मर्म अनुसार उहाँले चाहिँ राजीनामा गर्नुभएको हो। राजीनामा गरेको हो भने त हामीले त अब तपाईँ हामी सबैले सुनेकै हो, नेकपाले त निर्देशितै गरेको हो, सदस्यताबाट पनि र चाहिँ सभामुखबाट पनि ऊ चाहिँ हट्नुपर्छ भनेर भनेको कुरा खै आज हटेको? यो चाहिँ के छ भन्दाखेरि जनतालाई चाहिँ भ्रममा पार्ने, यसरी त भएन नि।